के तपाईहरुलाई यसरी फ्रीमा डाटा पाउन मन छ? तपाईहरुले यहीँ देख्न सक्नुहुन्छ। मैले चाहिँ एनसेलमा यसरी फ्री डाटा पाएको छु है। तपाईहरुले यहीँ देख्न सक्नुहुन्छ। अनलिमिटेड युट्युब डाटा पनि पाएको छु, तपाईहरुले यहीँ देख्न सक्नुहुन्छ। अर्को चाहिँ मैले नाइट डाटा पनि पाएको छु, तपाईहरुले यहीँ देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले एनसेल एप प्रयोग गरेर फ्रीमा डाटा पाउन सक्नुहुन्छ। डेली तपाईहरुले यसरी फ्रीमा डाटा पाउन सक्नुहुन्छ। डाटा, भोइस, तपाईहरुले एसएमएसहरू तपाईहरुले फ्रीमा पाउन सक्नुहुन्छ। यो कसरी पाउने भनेर म तपाईहरुलाई सिकाउँछु। तपाईहरुले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला है। एकदमै सजिलो छ। तपाईहरुसँग चाहिँ एनसेल एप हुनुपर्छ। एनसेल एपबाट तपाईहरुले फ्रीमा यसरी डाटा पाउन सक्नुहुन्छ है। अहिले चाहिँ मसँग चाहिँ युट्युबको फ्री डाटा रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। मैले चाहिँ फ्रीमा पाएको छु एक दिनको लागि अनलिमिटेड डाटा युट्युबमा पाएको छु। तपाईहरुलाई म देखाउँछु है चल्छ कि नै भनेर। मोबाइलमा चाहिँ म पैसा चेक गरेर तपाईहरुलाई देखाउँछु। मसँग चाहिँ एक रुपियाँ पनि छैन, तपाईहरुले यहीँ देखाउँछु। 0.83 रहेको छ। म चाहिँ डाटा अन गरेर तपाईहरुलाई देखाउँछु। पहिला म वाइफाई अफ गरेँ, त्यसपछि म चाहिँ डाटा खोल्छु। तपाईहरुले विश्वास नगर्नु होला, म तपाईहरुलाई चाहिँ युट्युब खोलेर देखाउँछु। युट्युब चाहिँ मजाले ओपन भएको छ, तपाईहरुले यहीँ देख्न सक्नुहुन्छ। मजाले चल्छ पनि, तपाईहरुलाई म देखाइदिन्छु। एनसेलको एड आयो, तपाईहरुले देख्न सक्नुहुन्छ। युट्युब चाहिँ मजाले चलेको छ। यसरी तपाईहरुले फ्री डाटा पाउन सक्नुहुन्छ एनसेल एपबाट। अब चाहिँ म तपाईहरुलाई एनसेल एपबाट यसरी फ्रीमा डाटा कसरी पाउने त्यो तरिका सिकाउँछु है। तपाईहरुले चाहिँ भिडियो पुरा हेरिदिनु होला। तपाईहरुले यसरी फ्री डाटा पाउनको लागि तपाईहरुले एनसेल एप खोल्नु होला है। आफ्नो एनसेल एप खोल्नु होला। तपाईहरुले गुगल प्ले स्टोरबाट एनसेल एप इन्स्टल गरेर तपाईहरुले नम्बर राखेर तपाईहरुले लगइन गर्नु होला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ यस्तो किसिमको इन्टरफेस खुल्छ। त्यसपछि तपाईहरुकोमा चाहिँ यस्तो आयो भने तपाईहरुले नो thanks भनेको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले आफ्नो मोबाइललाई यसरी हल्लाउनु होला। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ फ्री 5 GB night data भनेको चाहिँ तपाईहरुले यसलाई क्लेम गर्नु होला। क्लेम भनेको चाहिँ यसमा क्लिक गर्नु होला, छिटो गर्नु होला, नत्र सकिन्छ। त्यसपछि तपाईहरुले एक्टिभेटेड भनेको छ, यसमा क्लिक गर्नु होला। यो एक दिनको लागि भ्यालिड हुन्छ। तपाईहरुले यहीँ देख्न सक्नुहुन्छ 5 जीबीको डाटा फ्री आएको छ है। राति 11 बजीदेखि बिहान 6 बजीसम्मको लागि यो चाहिँ तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। कहिले फेसबुकको डाटा आउँछ, कहिले युट्युबको लागि आउँछ। तपाईहरुले यसरी हल्लाउनु होला, फरक फरक हुन्छ। कहिले तपाईहरुलाई भोइस पनि पर्न सक्छ। दिनमा चाहिँ तपाईहरुले यो दुईचोटि मात्र तपाईहरुले क्लेम गर्न पाउनुहुन्छ है, स्याक गर्न पाउनुहुन्छ। मोबाइललाई एक्टिभ गर्नको लागि तपाईहरुले एक्टिभेट भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ ट्रान्ज्याक्सन सक्सेसफुल भनेर आएको छ है। 5 GB data नाइटको एक्टिभ भएको छ है। यसरी तपाईहरुले एक्टिभ गर्न सक्नुहुन्छ। मलाई म्यासेज पनि आएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले क्लेम गर्न सक्नुहुन्छ। तपाईहरुलाई मैले अघि नै म्यासेजमा देखाइसकेको छु प्रुफ। तपाईहरुले देख्न सक्नुहुन्छ 5 MB data नाइटको लागि आएको छ। योभन्दा अगाडि चाहिँ मैले युट्युबमा अनलिमिटेड डाटा फ्रीमा पाएको थिएँ, तपाईहरुले यहीँ देख्न सक्नुहुन्छ। Congratulation, free unlimited YouTube data valid for 1 day भनेर आएको छ। यसरी तपाईहरुले क्लेम गर्न सक्नुहुन्छ। मैले चाहिँ धेरैचोटि क्लेम गरिसकेको छु, तपाईहरुले यहीँ देख्न सक्नुहुन्छ। मैले चाहिँ एकचोटि स्याक गरेर अफर क्लेम गरिसकेँ। अब चाहिँ मैले एकचोटि मात्रै क्लेम गर्न पाउँछु है। म फेरि तपाईहरुलाई स्याक गरेर देखाउँछु है, मोबाइल हल्लाएर देखाउँछु तपाईहरुलाई। अहिले चाहिँ भोइस आएको छ, तपाईहरुले क्लेम भनेको छ, यसमा क्लिक गर्नुहोला। अल नेपाल कलको लागि चाहिँ भोइस आएको छ, 10 मिनट भोइस आएको छ। तपाईहरुले यसलाई एक्टिभ गर्नुहोला। एक्टिभेट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ ट्रान्ज्याक्सन सक्सेसफुल भनेर आएको छ है। यसरी तपाईहरुले अफर क्लेम गर्न सक्नुहुन्छ है। दुईचोटिभन्दा चाहिँ बढी हुँदैन। तपाईहरुले एक्टिभ प्याक्समा देख्न सक्नुहुन्छ युट्युबको अनलिमिटेड डाटा पनि एक्टिभ भएको छ। त्यसपछि यो नाइट डाटा पनि एक्टिभ भएको छ 5 जीबीको। त्यसपछि 10 मिनट भोइस पनि आएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। अल नेपाल भोइस पनि आएको छ। यसरी तपाईहरुले क्लेम गर्न सक्नुहुन्छ। तपाईहरुले यसरी क्लेम गर्न सक्नुहुन्छ है। मैले चाहिँ तपाईहरुलाई एउटा कुरा भन्न बिर्सेको रहेछु। तपाईहरुले एनसेलको सिममा मेन ब्यालेन्सबाट पैसा नकाट्ने गराउनु होला है। डाटा सके पनि मेन ब्यालेन्सबाट पैसा नकाट्ने गराउनु होला। *9005# डायल गरेर तपाईहरुले डिएक्टिभ सर्भिसमा गएर तपाईहरुले PAYG सर्भिसलाई तपाईहरुले डिएक्टिभ गर्नु होला। यसको बारेमा चाहिँ मैले फुल भिडियो बनाइसकेको छु, तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईहरुले त्यहाँदेखि हेर्नुहोला है। तपाईहरुले चाहिँ त्यो सर्भिस अफ गर्नुहोला। त्यो गरेपछि तपाईको मेन ब्यालेन्सबाट पैसा काट्दैन है। तपाईहरुले जति डाटा अन गरे पनि तपाईको मेन ब्यालेन्सबाट पैसा काट्दैन है। तपाईहरुले चाहिँ त्यसलाई अफ गर्न चाहिँ नबिर्सिनु होला है। यसरी तपाईहरुले एनसेलमा फ्रीमा डाटा पाउन सक्नुहुन्छ है। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।